शान्ति। आज म गीताको श्रीमद् भागवत गीताको 76औं दिनमा गीताको सार संक्षेपको बाँकी भागलाई अगाडि बढाउँदैछु। आत्माका लागि न कहिल्यै जन्म छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मदैन र जन्मने पनि छैन। ऊ त अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। गुणका दृष्टिले परमात्माको अणु वंश परमात्माकै समान छ। ऊ शरीर झैँ परिवर्तित हुँदैन। कहिलेकाहीँ आत्मालाई स्थायी र वा कुटस्थ पनि भनिन्छ। शरीरमा 6 प्रकारको रूपान्तरण र परिवर्तन भइरहन्छ। सर्वप्रथम यो शरीर आमाका गर्भबाट जन्मिन्छ, केही समय शिशु अवस्थामा रहन्छ अनि बढ्छ र ठुलो हुन्छ अनि केही प्रभाव देखाउन थाल्दछ। फेरि बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ र अन्तमा नष्ट हुन्छ र विस्मृतिका गर्भमा बिलाउँछ। तर आत्मामा यस्तो परिवर्तन हुँदैन। आत्मा जन्मिँदैन, यसैले भौतिक शरीर ग्रहण गर्छ। अत शरीर जन्मिन्छ तर आत्मा जन्मिँदा पनि जन्मिँदैन र मर्दा पनि मर्दैन। जसको जन्म हुन्छ त्यसको मृत्यु पनि हुन्छ। आत्मा अजन्मा भएकोले हुनाले उसको भूत, भविष्य र वर्तमान पनि हुँदैन। आत्मा त नित्य छ, शाश्वत छ, अनादि छ। आत्माले जन्म लिएको कुनै ऐतिहासिक प्रमाण छैन। शरीरको प्रभावमा आएर हामीले आत्माको जन्म मृत्युको इतिहास खोज्छौँ। आत्मा शरीर झैँ कहिल्यै बुढो हुँदैन। त्यसैले तथाकथित बुढो मानिसले पनि स्वयंमा आफ्नो बाल्यकाल र यौवन अवस्थामा जस्तै अनुभूति गरिरहेको हुन्छ। शरीरको परिवर्तनले आत्मामा कुनै प्रकारको प्रभाव पार्दैन। आत्मा रुख वा अन्य भौतिक वस्तु झैँ क्षीण हुँदैन। आत्माको कुनै सह उत्पादन वा उपफल हुँदैन। शरीरको सह उत्पादन मानिने छोराछोरी जस्ता कुरा पनि भिन्ना भिन्नै व्यष्टि आत्मा हुन् र शरीरकै कारणले तिनीहरू कुनै खास मानिसका सन्तान जस्ता देखिन्छन्। आत्माको उपस्थितिका कारणले नै शरीरको विकास भएको हो। आत्माको न त कुनै हाँगाबिँगा हुन्छ न त परिवर्तन नै। अत आत्मा शरीरका 6 किसिमको परिवर्तनबाट मुक्त छ। कठोपनिषदको 1.2.18 पनि हामी यस्तै आशय भएको एउटा श्लोक फेला पार्छौँ, जो यस प्रकार छ। यस श्लोकको अर्थ र तात्पर्य पनि गीताकै श्लोकको जस्तो छ, तर यो श्लोकमा एउटा विपश्चित भन्ने विशिष्ट शब्दको प्रयोग भएको छ, जसको अर्थ हुन्छ विपदमा वा ज्ञानमय। न जायते म्रियते वा विपश्चिन्नार्य कुतचिन्न बभूव कश्चित् अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यदि कसैले हृदयमा रहेको आत्मालाई फेला पारेन भने पनि उसले चेतनाको उपस्थिति भएका कारणले त्यहाँ आत्माको उपस्थिति पनि छ भन्ने बुझ्दछ। कहिलेकाहीँ हामीले बादलले ढाकिनाले वा अन्य कुनै कारणले आकाशमा सूर्यको बिम्बलाई देख्दैनौँ, तापनि सूर्यको प्रकाश त त्यहाँ रहिरहन्छ। यसैबाट हामीलाई यो दिन हो, यो दिनको समय हो भन्ने विश्वास हुन्छ। बिहान आकाशमा अलिकति मात्रै भए पनि सूर्यको प्रकाश देखिँदा आकाशमा सूर्य छ भन्ने कुरा हामीले चाल पाउँछौँ। यसै गरी चाहे मानिसको शरीर होस् चाहे पशुको शरीर, यदि त्यसमा अलिकति पनि चेतना छ भने त्यहाँ आत्माको पनि उपस्थिति छ भन्ने हामी बुझ्दछौँ। यति हुँदा हुँदै पनि जीवात्माको चेतना परमात्माको चेतना भन्दा भिन्न छ। परमात्माको चेतना सर्वज्ञ छ, त्यो परम चेतना भूत, भविष्यत र वर्तमानका सम्पूर्ण ज्ञानले परिपूर्ण छ, तर जीवात्माको व्यष्टि चेतना भने विस्मरणशील छ। आफ्नो असली स्वभावलाई बिर्सन पुगेको जीवात्माले फेरि कृष्णको परम ज्ञानबाट शिक्षा पाएर आफ्नो स्वरूपको बोध गर्दछ। तर कृष्ण जीवात्मा जस्तो विस्मरणशील हुनुहुन्न। यदि उहाँ त्यसो भइदिएको भए उहाँले दिनुभएको भगवत गीताको उपदेश पनि अर्थहीन हुने थियो। आत्मा दुई प्रकारका छन्, सूक्ष्म अणु आत्मा र परमात्मा वा विभू आत्मा। यो कुराको पुष्टि कठोपनिषद 1.2.20 गरिएको छ। अणु आत्मा र परमात्मा दुवै त्यही शरीर रूपी वृक्षमा जीवात्माका हृदयमा विद्यमान छ। समस्त इच्छाहरूबाट, शोकबाट पनि मुक्त भएको मानिसले मात्र भगवानको कृपा पाएर आत्माको महिमा बुझ्न सक्दछ। कृष्ण त परमात्मा पनि उद्गम स्रोत हुनुहुन्छ। कृष्ण परमात्माका पनि उद्गम स्रोत हुनुहुन्छ। यो कुरा आगामी अध्ययनहरूबाट स्पष्ट पारिनेछ। अर्जुन आफ्नो वास्तविक रूपलाई नै बिर्सिएका एउटा अणु आत्मा हुन्। त्यसैले उनलाई कृष्णद्वारा या उनका प्रामाणिक प्रतिनिधि गुरुद्वारा प्रबुद्ध तुल्याउनु पर्ने आवश्यकता छ। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला? प्रत्येक वस्तुको आफ्नै एउटा उपयोगिता हुन्छ र पूर्ण ज्ञानमा अव्यवस्थित भएको मानिसले कुनै वस्तुलाई कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा राम्ररी बुझेको हुन्छ। हिंसाको पनि आफ्नो उपयोगिता छ र यो हिंसाको उपयोग कसरी गर्ने हो भन्ने कुरा पनि ज्ञानीले जानेको